भोट चाहिँ नयाँ पार्टीलाई हाल्नु भनेर सबै भोट हालियो। अहिले चाहिँ यस्तो भएको छ, अनि के गर्नु त अनि म?
काम गरेर छोराछोरीले
छोराहरू कामै नलाग्ने भएपछि के काम मलाई? छोराछोरी काम छैन। चर्चमा जान्छु, चर्चको मान्छेहरूले सबैलाई दिएको छ, खाएको छु मैले।
तपाईँका छोराछोरीहरू चाहिँ?
हिँड्छ।
बालेन सरकारले तपाईँलाई व्यवस्थापन गरेर लजमा राख्ने भन्ने कुरो आएको छ, होइन?
लजमा त सधैँभरि कहाँ हुन्छ त अनि?
तपाईँलाई चाहिएको बास त हो नि, होइन? गाँस त तपाईँले आफै इलम गरेर काम गरेर खाइरहनु भएको त थियो नि, होइन?
अहिले त सबैले दिएर खाइरहेको छ। मैले काम गरेर खाएको छुइनँ, अर्काले दिएर खाएको।
सरकारले तपाईँहरूलाई हेरोस् भन्न चाहनुहुन्छ?
छोराछोरीले हेर्दैन नि तपाईँले?
हेर्ने भए यस्तो हुन्थ्यो होला र?
अनि कमसेकम राज्यले त तपाईँलाई बास दिने ग्यारेन्टी लिएको छ अथवा तपाईँहरूलाई विश्वास दिलाएको छ। अनि तपाईँले यसरी बासविहीन त हुनु पर्दैन नि, होइन?
अनि
तपाईँकै लागि डुबानमा परेर तपाईँहरू वर्षेनी पीडित हुनुहुन्थ्यो। तपाईँहरू जहिले पनि राहतको लागि तपाईँ फेरि ज्यान जोगाउनको लागि तपाईँ जारामा बस्नु पर्थ्यो। यो खोला छेउमा होइन, राम्रो र उच्च ठाउँमा, अलि व्यवस्थित ठाउँमा लैजाने बालेन शाहले भन्नुभएको छ आमा।
हुन्छ, त्यसो भए भइहाल्छ। मलाई त यति मात्रै गरिदियो भने पुग्छ के।
यहीँ बस्नुपर्छ भन्ने छैन, होइन?
हजुर?
यहीँ बस्नुपर्छ भन्ने छैन, राम्रो ठाउँमा लगे पुग्छ।
छैन, मलाई के चाहिएको छ र त्यो त? मलाई खानु र बस्नु सुत्नु त्यति मात्रै चाहिएको त, अरू केही चाहिएको छैन।